नमस्ते सम्पूर्णमा। म चाहिँ यो सेयरको बारेमा कुरा गर्दैछु, मेरो सेयरको बारेमा है। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ स्क्रिनमा है। यो चाहिँ अहिले भिजे लघुवित्त संस्थाको है। यो चाहिँ एफपिओ खुलेको छ है। आइपिओ आजभन्दा 3-4 वर्ष अगाडि खुलेको थियो होला, यसको फेरि एफपिओ खुलेको छ। यो एफपिओ चाहिँ एकदम राम्रो छ, किनभने यसको प्राइमरी मार्केटमा अस्ति नै खोले आइपिओ 100 रुपियाँ कितामा खुलेको थियो, अहिले चाहिँ त्यो 700 रुपियाँ कितामा लिस्टेड कारोबार भइरहेको छ है। त्यस कारणले यो एफपिओ पनि त्यही 100 रुपियाँ कितामा खोलिरहेको छ है। त्यस कारणले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, आज खुल्या हो है, आजबाट खुल्या हो, आजबाट खुल्या हो। अब यो तपाईँहरूले यो डेट भने पर्सिसम्मको छ है, 2026 1 8 तारिकसम्म छ है, जनवरी 8 तारिकसम्म छ। यो तपाईँहरूले भर्नुहोला, मिनिमम 10 किता, म्याक्सिमम 1000 किता है। 10 किताभन्दा बढी चाहिँ नभर्नुहोला, किनभने परेन भने पैसा होल्ड भएर बस्छ, पऱ्यो भने त परिहाल्यो, परेन भने नि ठुलो एमाउन्ट होल्ड भएर बस्छ। त्यस कारणले 10 किता भर्नुभयो भने 1000 रुपियाँ हो है। 1000 रुपियाँ भने कुनै ठुलो पैसा होइन। पऱ्यो भने तपाईँलाई 10 किता सेयर आउँछ, परेन भने चाहिँ तपाईँको 5 रुपियाँ चाहिँ सर्भिस चार्ज बैङ्कले काटेर अरू पैसा रिटर्न दिन्छ। त्यस कारणले पऱ्यो भने चाहिँ हाम्रो तुरुन्तै एक हजारमा भरेर 7000 रुपियाँ आउँछ, 6000 रुपियाँ हाम्रो नाफा हुन जान्छ। र म सम्पूर्णलाई यो भन्न चाहन्छु, तपाईँहरूले पनि यो मेरो सेयरको बारेमा अथवा आइपिओको बारेमा युट्युबमा विभिन्न भिडियोहरू छ, त्यो हेर्नुहोला र आइपिओ भर्नुहोला, आइपिओ भर्ने कोसिस गर्नुहोला। सेकेन्डरी मार्केटको त बुझ्न अलि अझै टाइम लाग्छ, अझै गाह्रो छ होइन। म पनि भर्खर भर्खर बुझ्दैछु। जे होस् प्राइमरी मार्केटको चाहिँ मलाई ठिकै लाग्यो, मैले नि धेरै भरेको छु, भर्न त पर्नलाई चाहिँ थोरै परेको छ होइन। केही नभए नि लगभग लगभग 50-60 हजारको चाहिँ मलाई पर्यो होइन, 3-4वटा कम्पनीको परेको छ। भर्दै भर्दै गएर 50-60 हजार चाहिँ भएछ। त्यस कारणले तपाईँहरू सम्पूर्णले भर्नुहोला, बुझ्नुहोला। यो आइपिओ सेकेन्डरी मार्केटमा चाहिँ म लगानी गर्नु भनेर भन्दिनँ, प्राइमरी मार्केटमा चाहिँ तपाईँको ठिकै छ, किनभने यसमा चाहिँ लस हुने घाटा हुने चान्स छैन हो। थोरै धेरै फाइदा होला होइन, फाइदा नहुने कुरो छैन, थोरै भए पनि हुन्छ। 100मा किनेर 200 मात्रै बेच्न सक्यो भने पनि एकदम राम्रो हो होइन। मेरो एउटा सेयर छ, त्यो मैले अस्ति भर्खर भने लगभग 1 महिना जति भयो। त्यो चाहिँ यो प्यासोई प्यानलको हो,